बिना रक्तपात, बिना विध्वंस पनि नेपालमा राज संस्था पुनर्स्थापना हुनसक्छ, हिन्दू राष्ट्र पुनर्स्थापना हुनसक्छ। र आजका दिन राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आम जनताले विश्वास गरेर सबैभन्दा ठुलो दल बनाउने अवस्था सिर्जना भयो भने अरू दलहरूलाई पनि सोच्नको लागि बाध्य बनाउँछन् नि त। उनले के बुझ्छन् भने ए जनता त राज संस्था मान्ने अवस्थामा आइपुगेछन्। तपाईँहरूले सुन्नुभएको छ प्रचण्ड जस्ता चाहिँ गणतन्त्रका चाहिँ नायक भनौँ अथवा हामी त खलनायक भन्छौँ, उहाँ समेतले जनताले चाह्यो भने त राजा पनि हामीले मान्नुपर्छ भन्नुभएको छ भने जनताले चाहेको मेसेज त कहीँ न कहीँ पोख्नु पर्यो नि त।
हजुर।
त्यो पोख्ने आजका दिन प्लेटफर्म भनेको चाहिँ राप्रपा हो। प्रधानमन्त्री फलानु भनेर लानु भनेकै यो अहिलेको संसदीय प्रणालीको के हो भने खिलाफमा हो। केपी ओलीको पार्टी, देउवाको पार्टी यो संसदमा ठुलो भएर आउनुको अब कुनै तुक छैन। त्रिपाँच महाराज हेरा सरकारबाट राज संस्था भनेको चाहिँ हेड अफ the state हो। हेड अफ the state भनेको चाहिँ के हो भने त्यो साझा संस्था हो, त्यसलाई सबैको स्वीकारोक्ति हो नि त हेड अफ the state भनेको होइन।
हो।
राजा हेड अफ the state भइरहने, भोलि कार्यकारी पदमा चाहिँ को आउँछ भन्दाखेरि चाहिँ राजनीतिक दलकै प्रतिनिधि आउँछ। अनि राजनीतिक दलको प्रतिनिधि भोलि काङ्ग्रेस आउला, एमाले आउँछ, राप्रपा आउँछ, अर्को पार्टी आइरहँदा चाहिँ त्यो राजनीतिक दलले चाहिँ राजा नमान्ने, हेड अफ the स्टेटको अस्तित्व स्वीकार नगर्ने भयो भने त विरोधाभास भयो नि त। राजा भनेको यो हो, नेपाल भनेको चाहिँ राजाहरूको ले बनाएको देश भएको हुनाले र विशेष गरी श्री 5 बडा महाराज पृथ्वीनारायण शाह भनेका चाहिँ यो देशको वास्तवमा बाउ हो क्या।
हजुर।
बाउको जुन लिगेसी अथवा उहाँको पुस्ताहरू जो छ अथवा सन्तानहरू नै के हो, यो देशको राजा हो। त्यो राजालाई तपाईँले विस्थापित गर्ने साथ एउटा फ्याक्टर के भयो भने आउट भयो। त्यसपछि हामी के गर्यौँ, गिजोलियौँ, हामी अस्थिरताको भुमरीमा पऱ्यौँ। यो कुराको स्वीकारोक्ति हुनुपर्थ्यो, यो कुराको स्वीकारोक्ति हुन सकेन। त्यसले गर्दाखेरि अब अस्ति प्रधानमन्त्री लखेटिनु पर्यो, भएका संस्थाहरूले आगो लागे, खरानी भयो, धुलिसा भोलि अवस्था आयो। यो अवस्था भोलि पनि आउँछ। बालेन आए पनि, रवि आए पनि, गगन थापा आउनु भए पनि राज संस्थाको संरक्षणमा मात्रै, राज संस्थालाई अभिभावक रूपमा मान्यौँ भने मात्रै हामीले डेलिभरी दिन सक्छौँ, नत्र सक्दैनौँ। स्वागत नेपालजी अहिले राप्रपा समाहित हुनुभयो होइन, कतिले हामीले बुझाउन सकेका छैनौँ।
हो हो हो।
दुर्गा प्रसाईले पनि राज संस्था हिन्दू राष्ट्र चाहिन्छ भनिरहनु भएको छ। राजा र धर्म मान्ने जनताले राप्रपालाई भोट हाल्नु पर्यो, गणतन्त्र र निरपेक्षता मान्ने जनताले अरू पार्टीलाई भोट हाल्नु पर्यो। यो दुईटा किताबमा नेपाली जनता उभिनुपर्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ राप्रपा युवा नेता शालिग्राम तिमल्सिना सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
चुनाव कतिको लागिरहेछ अब?
चुनाव लागेकै छ, मजाले लागेको छ।
अब यो चुनावमा राप्रपाले कति सिट ल्याउला त? सिधै यहाँ राप्रपाको भागबाट मैले सोध्न चाहेँ।
सर्वप्रथम चाहिँ यो चुनावलाई हामीले कसरी हेर्छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको सन्दर्भमा यो चुनाव चाहिँ आजका यावत समस्याको समाधान होइन भनेर हामीले विगतदेखि भनिरहेकै छौँ। त्यो सन्दर्भमा चुनावभन्दा अगावै हामीले यो प्रणालीले काम गर्दैन, यो प्रणालीमा सुधार गर्नु जरुरी छ र अझै प्रष्टसँग भन्नुपर्दा राज संस्था, राजनीतिक दलहरू र अहिलेको नवजवान पुस्ताका बिचमा नवीन समझदारी गरेर मात्रै चुनाव गर्नुपर्छ र त्यसले मात्रै सार्थक रूपमा परिणाम दिन्छ र अहिलेका यावत समस्यालाई समाधान गर्न सक्छ भन्ने कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीको विषयवस्तु हो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले राखेको विषयवस्तुलाई नजरअन्दाज गरेर अथवा नमानेर भए पनि एक किसिमले यो चुनाव चाहिँ अगाडि बढ्ने अवस्थामै अगाडि बढ्यो। अब नेपाली जनताले नयाँ ढङ्गले, फरक ढङ्गले चाहिँ अब के कुरा मेसेज दिनुपर्छ भने यो प्रणालीले काम गर्दैन, यो प्रणालीलाई बदल्न चाहने शक्ति भनेको यतिखेर चुनावमा होमिएको शक्ति चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यस सन्दर्भमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले त्यो पक्ष जसले राज संस्था मान्छन्, जसले यो धर्म निरपेक्षता होइन सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र मान्छन्, प्रदेश संरचनाको खारेजी माग्छन् र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री मान्दछन् अथवा अहिलेको प्रणालीमा व्यापक सुधार हुनुपर्छ भन्ने मान्यता राख्ने जनसमुदायले चाहिँ अहिले विकल्पको रूपमा निर्विकल्प पार्टी भनेको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हो। जनमतद्वारा चाहिँ अब नेपाली जनताले त्यो मत त्यहाँ खनाउनु पर्ने देखियो।
जस्तो सहमतिको कुरा गर्नुभयो, सहमति बिना चुनावमै जाँदैनौँ भनेर पनि बसेको थियो राप्रपा, तर अहिले आएर त घुँडा टेक्न बाध्य भयो होइन?
हजुर, होइन, हामीले चुनावमा कहिले पनि जाँदैनौँ भनेका होइनौँ।
सहमति हुनु पर्यो पहिला भन्नुभएको थियो नि त।
त्यो सहमति भएर जानुपर्छ भन्ने हाम्रो मान्यता हो। राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि एउटा के कुरामा प्रश्न छ भने राज संस्थाको विषय र हिन्दू राष्ट्रको विषय हामीले यो एकपटक होइन पटक पटक भनेका छौँ, धेरै पटक भनेका छौँ। मैले यही हजुरकै लोकप्रिय मिडियामा आएर पनि सधैँ जसो यो कुरा भनेकै छु आम जनतालाई कि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा राज संस्था र हिन्दू राष्ट्र, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र यो देश बचाउने विषयसँग सम्बन्धित भएको हुनाले यो राप्रपाको मात्रै एजेन्डा होइन, यो राष्ट्रको साझा एजेन्डा हो र हुनुपर्छ। यो नभएर नै हामी यो अस्थिरताको भुमरीमा परेका हौँ र हामीले कुनै पनि संस्था, चाहे त्यो हामीले देख्यौँ नि त होइन, अस्ति मात्रै जुन युवा पुस्ताले चाहिँ विद्रोह गर्यो, त्यो विद्रोहमा शहादत पनि प्राप्त भयो। त्यो विद्रोहले प्रजातन्त्रका खम्बाका रूपमा मानिएका इन्स्टिट्युसनहरूलाई ध्वस्त पनि बनायो। त्यसबाटै के कुरा चाहिँ प्रष्ट भयो भने यो देश कहीँ न कहीँ हामी सुरक्षित छैनौँ, कुनै पनि पक्ष सुरक्षित छैनौँ। त्यो सुरक्षित हुनका निमित्त हामीले सबै इन्स्टिट्युसनहरूलाई होइन, हिजो परम्परागत रूपमा आएको त्यो इन्स्टिट्युसन राष्ट्र संस्थालाई पनि स्पेस दिएर जानुपर्छ। त्यसलाई स्पेस नदिकन अगाडि बढ्यो भने चाहिँ यो टालटुले समस्या हो, टालटुले रूपमा समस्यालाई समाधान गरेको मात्रै हुन्छ। यो समस्यालाई अलिकति पछाडि धकेल्ने विषय हो, यसलाई समाधान दिने विषय होइन भन्ने कुरा हामीले प्रश्न भनेका छौँ। तर हामीले प्रजातान्त्रिक चाहिँ यो अभियानमा अथवा चाहिँ निर्वाचनमा चाहिँ हामीले भाग्ने कुरा हिजो पनि गरेका छैनौँ, आज पनि गरेका छैनौँ। त्यस सन्दर्भमा हामीले निर्वाचनमा भाग लिएको अवस्था हो।
हिन्दू राष्ट्र र राजा राप्रपाको मात्रै पेवा होइन भन्दै गर्दा एकथरी हिन्दू राष्ट्र राजसंस्था चाहनेहरू अहिले पनि सडकमा छन्, निर्वाचन बहिष्कारको पक्षमा छन् नि त, के भन्नुहुन्छ यसलाई?
हजुर हजुर, यसलाई म यसरी भन्छु, निर्वाचनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले यो निर्वाचन विशेष गरी जुन हुन गइरहेको निर्वाचन छ फागुन 21 गते, यो निर्वाचनलाई हामीले सामान्य रूपमा लिएका छैनौँ। सामान्य रूपमा निर्वाचन हुन्थ्यो भने त यो निर्वाचन त 82मा हुने निर्वाचन होइन, यो त 84मा हुने निर्वाचन हो। 84मा हुने निर्वाचन जस्ताको तस्तै 82मा गर्नका निमित्त अस्ति भाद्र 23 र 24 गते त्यत्रा चाहिँ नवजवान पुस्ताले बलिदान गरेको होइन भन्ने कुरामा राप्रपा प्रष्ट छ। त्यो प्रष्ट हुँदाहुँदै पनि त्यही नवजवान पुस्ताको बलिदानीमाथि टेकेर बनेको सरकारले नै त्यसलाई नजरअन्दाज गरेर अहिले त कतिसम्म भने त्यो सरकार हिजो नागरिक सरकार भनियो, त्यो नागरिक सरकारका मन्त्रीहरू धमाधम निस्कँदै आफै पार्टी खोल्दै होइन, अर्को कुनै पार्टीमा प्रवेश गर्दै सांसद बन्नका निमित्त एक थान सांसद बन्ने विषय नै आयो, एक थान मन्त्री बन्ने विषय नै आयो।
हो हो
हामी एक थान सांसद या एक थान मन्त्री बन्नका निमित्त यो चुनाव प्रयोग नहोस्, त्यसका लागि नेपाली जनताले अभिमत दिने वातावरण नबनोस् र अहिलेको व्यवस्थामा समस्या छ, यो व्यवस्थालाई आमूल रूपमा परिवर्तन गर्नका निमित्त, किनभने हामीले व्यवस्था बदल्दाखेरि हामीसँग भएका विकल्पहरू के हुने, आन्दोलन या विद्रोह, या भने यो आन्दोलन र विद्रोहलाई चुनाव मार्फत पनि विद्रोहको मतलाई हामी के गर्न सक्छौँ भने कहीँ न कहीँ देखाउन सक्छौँ नि त। त्यो अवसरको रूपमा नेपाली जनताले प्रयोग गर्नुहोस् भन्ने हाम्रो चाहिँ आम जनसमुदायलाई चाहिँ हाम्रो अपिल छ। अपिल के हो भने राज संस्थाको विषय र हिन्दू राष्ट्रको विषय बोक्ने अहिले चुनावमा गइरहेको शक्ति भनेको त राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। कसैलाई मन परे पनि मन नपरे पनि राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो।
हो हो
सडकमा आन्दोलन गरिरहने पाटो एक ठाउँमा छ, त्यो हामी हिजोदेखि नै निरन्तर रूपमा एउटा विद्रोहमा छौँ। किन व्यवस्था मान्दैनौँ भनिसकेपछि त हामी सदनमा भए पनि, सडकमा भए पनि, निर्वाचनमा भए पनि, जुनसुकै मोर्चामा भए पनि राज संस्था स्थापना गर्छौँ। यो अहिलेको धर्मनिरपेक्षता मान्दैनौँ, अहिलेको प्रदेश संरचना खारेज गर्नुपर्छ, यो जनताको लागि भारी भयो। यसको अर्थ फेरि यो होइन कि जनताको अधिकार खोज्न खोजिएको होइन, जनतालाई अझै अधिकार सम्पन्न बनाउने हो, तर जनताले बोक्न सक्ने गरी, जनताले साँच्चै डेलिभरीको अनुभूति गर्न सक्ने गरी स्थानीय निकायलाई अहिलेभन्दा पनि सशक्त बनाउने भन्ने विषय हो। त्यो विषय कति ठाउँमा हामीले बुझाउन सकेका छैनौँ, यो एउटा पाटो हो। त्यस कारणले यो आन्दोलन, यो अहिलेको निर्वाचनमा हामीले एक ढङ्गले आन्दोलनको रूपमा, एक ढङ्गले विद्रोहकै रूपमा, एक ढङ्गले क्रान्तिको रूपमा र नेपाली जनताले बिना रक्तपात, बिना विध्वंस पनि नेपालमा राज संस्था पुनर्स्थापना हुनसक्छ, हिन्दू राष्ट्र पुनर्स्थापना हुनसक्छ र आजका दिन राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आम जनताले विश्वास गरेर सबैभन्दा ठुलो दल बनाउने अवस्था सिर्जना भयो भने अरू दलहरूलाई पनि सोच्नको लागि बाध्य बनाउँछन् नि त। उनले के बुझ्छन् भने ए जनता त राज संस्था मान्ने अवस्थामा आइपुगेछन्, तपाईँहरूले सुन्नुभएको छ प्रचण्ड जस्ता चाहिँ गणतन्त्रका चाहिँ नायक भनौँ अथवा हामी त खलनायक भन्छौँ, उहाँ समेतले जनताले चाह्यो भने त राजा पनि हामीले मान्नुपर्छ भन्नुभएको छ भने जनताले चाहेको मेसेज त कहीँ न कहीँ पोख्नु पर्यो नि त।
हजुर।
त्यो पोख्ने आजका दिन प्लेटफर्म भनेको चाहिँ राप्रपा हो। एक थान सांसद बन्छ राप्रपा, एक थान मन्त्री बन्छ भनेर नसोचिकन त्योभन्दा माथि उठेर हामीले भोलि ब्लड सेड रक्तपातपूर्ण क्रान्ति पनि गरिरहनु परेन, विद्रोह पनि गर्नु परेन, सडकमा आइरहनु पनि परेन। जनमत मार्फत राप्रपालाई ठुलो शक्ति बनाइयो भने यो एजेन्डा स्थापित हुने सम्भावना अत्यन्त प्रबल छ। यो सम्भावनालाई नेपाली जनताले भरपूर रूपमा प्रयोग गर्नुपर्छ र राष्ट्रिय स्वाभिमान र सार्वभौमसत्ता बचाउनका निमित्त नेपाली जनताले नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने लाग्छ।
अब यो चुनावपछि प्रधानमन्त्री बालेन शाह बन्ने भन्ने हल्लाहरू समाचारहरू निकै बनिरहेका छन् र झापामा हेभी वेट भनौँ न पूर्व प्रधानमन्त्री र अब भावी प्रधानमन्त्री जुत्दै हुनुहुन्छ, कसले मार्ला बाजी?
हजुर, यसमा यसरी बुझौँ, सबैभन्दा पहिला अहिले जसरी प्रधानमन्त्रीको प्रेडिक्सन भइरहेको छ नि, अथवा हाम्रो भावी प्रधानमन्त्री फलानु भनेर लानु भनेकै यो अहिलेको संसदीय प्रणालीको के हो भने खिलाफमा हो। यसरी पनि बुझौँ है, यो प्रणाली हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ प्रणालीको सुधार गरौँ भनिरहेका छौँ, अथवा प्रणालीको सुधारभित्र के छ, प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने छ र प्रत्यक्ष निर्वाचित कार्यकारी भन्दा राप्रपाले चाहिँ सधैँ एउटा कुरा चाहिँ सँगसँगै राखेको छ कि राजा बिनाको प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गरेको चाहिँ होइन, राज संस्था सहितको त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चाहिँ अभ्यास सुरु भयो भनेर बुझ्छु म चाहिँ। किनभने संसदीय प्रणालीमा त प्रधानमन्त्री बनाउने काम भनेको त संसदको हो र हरेक दलभित्र संसदीय चाहिँ संसद जब हुन्छ त्यो संसदहरूले संसदीय दलको नेता चुनिसकेपछि त्यो संसदीय दलको नेता नै के हुन्छ, प्रधानमन्त्री हुने परिपाटी हो। तर अहिले त्यसको ठ्याक्क खिलाफमा गएर के गरियो भने आम जनतालाई नै हाम्रो भावी प्रधानमन्त्री फलानु हो भनेर जसरी प्रोजेक्सन गरेर चाहिँ मास देखाइँदैछ नि त। किनभने एउटा कन्स्टिट्युन्सीमा लड्ने न हो प्रधानमन्त्री हुने मान्छे, बालेन शाह पनि झापा 5मा लड्ने हो, देशभरिबाट लड्ने त होइन। त्यो भइरहँदा पनि के देखियो भने देशभरिकै जनतालाई प्रभावित गर्ने जसरी चाहिँ त्यो भावी प्रधानमन्त्री प्रोजेक्सन गरेर अगाडि बढ्यो, यसले पनि के देखाउँछ भने यो प्रणालीमा समस्या छ, यो प्रणाली बदल्नुपर्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले जानुपर्छ भन्ने कुरालाई त्यसले एक ढङ्गले पुष्टि गरेको छ। र जहाँसम्म बालेन शाहले चुनाव जित्नुहुन्छ कि अब केपी ओलीले चुनाव जित्नुहुन्छ भन्ने विषयवस्तु चाहिँ कस्तो रह्यो भने अस्तिको घटना जुन 23 गते र 24 गतेको घटनाले चाहिँ के देखाउँछ भने, किनकि 23 गतेसम्म त नेपालमा संसद थियो नि, सरकार पनि थियो, त्यो वैधानिक सरकार थियो।
हो हो।
82 सालमा चुनाव भएको, पहिलो दल काङ्ग्रेस थियो, दोस्रो दल एमाले थियो, पहिलो र दोस्रो दल मिलेर सरकार बनाएका थिए, लगभग लगभग दुई तिहाईको सरकार थियो। त्यो सरकारले सही ढङ्गले डेलिभरी दिन सकेन भनेर त्यसका विरुद्धमा जनताले विद्रोह गर्ने जुन वातावरण बन्यो नि, त्यो वातावरण बन्नुको अर्थ के हो भने अब काङ्ग्रेस एमाले फेरि किन आइरहने त, उसको औचित्य छैन नि यही प्रणालीमा आउनु त, होइन। तपाईँलाई एक वर्ष अगाडि त काङ्ग्रेस एमाले नै थिए, 4 महिना अगाडि मात्रै, भने काङ्ग्रेस एमालेलाई नै अभिमत दिनु र फेरि संसदमा ल्याइरहनुको त त्यसो भए 23 र 24को घटना केही पनि भएको होइन भनेर सम्झिनु पर्यो। त्यो घटना त भएको छ, 76 जनाभन्दा बढीले शहादत प्राप्त गरेका छन्, होइन।
हो हो।
राज्यका चाहिँ सर्वोच्च अदालत, प्रशासनिक प्रमुख के अरे मुख्यालयको रूपमा रहेको सिंहदरबार लगायत व्यक्तिका घरदेखि लिएर सारा जमाना चाहिँ यत्रो चाहिँ विध्वंस भएको छ, जुन विध्वंस हिजो 20 वर्षको माओवादीको चाहिँ द्वन्द्वमा समेत भएको थिएन, 10 वर्षको द्वन्द्वमा भने त्योभन्दा पनि ठुलो द्वन्द्वबाट चाहिँ गुज्रिरहेको अवस्थामा चाहिँ केपी ओली फेरि संसदमा आउने कुराको चाहिँ मलाई लाग्छ यो अपेक्षा गर्नु ठिक छैन। केपी ओली मात्रै होइन, म केपी ओलीको पार्टी, देउवाको पार्टी यो संसदमा ठुलो भएर आउनुको अब कुनै तुक छैन। त्यस कारणले गर्दा नेपाली जनताले नयाँ किसिमकोले सोच्नु त पर्छ नै, तर नयाँ किसिमले सोचिरहँदा पात्र मात्रै परिवर्तन गर्ने होइन, प्रणाली र यो व्यवस्थालाई नै व्यापक परिवर्तन गर्न सक्यो भने बालेन शाह र रवि लामिछानेहरू पनि समेटिने र नयाँ ढङ्गले काम गर्ने वातावरण बन्छ। यदि होइन भने त तपाईँले यो संसदमा जतिसुकै लोकप्रिय भए पनि यो प्रणालीले बहुमत आउन दिँदैन होला। राजसभा ठुलो दल बन्नुभयो अथवा भोलि राप्रपै ठुलो दल बन्यो भने नि बहुमत आउने सम्भावना एकदमै न्यून छ।
हो।
त्यसपछि हामीले फरक विचार भएका राजनीतिक दलसँग गठबन्धन गर्नुपर्छ। गठबन्धनको संस्कृतिलाई यो प्रणालीले स्वाभाविक रूपमा संरक्षण गरेको छ। त्यसो एकातिर हामी गठबन्धनको विरोध, घोर विरोध गर्छौँ, अर्कोतिर यो प्रणालीले के गरिरहेछ भने गठबन्धनको स्वाभाविक रूपमा चाहिँ गठबन्धनको आवश्यकता अपरिहार्यतालाई यसले संरक्षण गरेको हुनाले यो प्रणाली बदल्नुपर्छ, यो प्राकृतिक छैन भन्न खोजेको हो नि राप्रपाले। हो, यो अप्राकृतिक किसिमको यो प्रणालीलाई बदलेर प्राकृतिक ढङ्गले अभ्यास गरौँ, लोकतन्त्रको पनि अभ्यास हामीले प्रत्यक्ष रूपमा गरौँ र राष्ट्रको स्वाभिमानको रूपमा, राष्ट्रको एकताको रूपमा रहेको राष्ट्र संस्थालाई पनि गौरवपूर्ण तरिकाले यो मेरो तेरो यसको त्यसको यो पार्टीको यो दलको भन्ने मानसिकताभन्दा माथि उठेर यो राष्ट्रको साझा संस्था हो र यो संस्थाको संरक्षणबाट मात्रै हामी सबैको संरक्षण सुरक्षित छ भन्ने कुरामा सबैजना एक ठाउँमा आउँ भन्ने हाम्रो सबैलाई राष्ट्रिय आह्वान हो। राजाबाट पनि यो आह्वान पटक पटक भएको छ। यो आह्वानलाई नजरअन्दाज गरियो भने जसरी केपी ओलीको अवस्था, उहाँले केही व्यवस्थामा अवस्था बदल्न सक्नु भएन, नयाँ पात्र पनि बदल्न सक्नुहुन्न। यो एकछिनको भिड केही समयपछि आफै निराशामा बदलिन्छ। त्यो निराशामा बदलिने कामबाट नेपाली जनता मुक्त हुनुपर्छ र नयाँ ढङ्गले सोच्नुपर्छ।
एमाले काङ्ग्रेस चाहिँ राष्ट्रिय पार्टी बन्नै हुँदैन हैन, आउनै हुँदैन संसदमा भन्नुभयो, तर एमालेकै नेताले भनिरहेका छन् पहिलो पार्टी एमाले बन्दैछ।
त्यो त उहाँहरूले हरेक दलले भन्छन्। अहिले चुनावमा गएका सबैले म पहिलो बन्छु भन्नु स्वाभाविक रूपमा हो, स्वाभाविक हो। तर मेरो बुझाइ चाहिँ तपाईँलाई अलिकति के जोड्छु भने म अलिकति अगाडि जान चाहन्छु। तपाईँ 46 सालको आन्दोलनपछि नेपालमा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भयो होइन। श्री 5 महाराजधिराज सरकार त्यो बेलामा राजा वीरेन्द्रले प्रजातन्त्र दिनुभयो।
हो हो।
प्रजातन्त्र दिइसकेपछि त्यो प्रजातन्त्र चाहिँ नेपाली कङ्ग्रेस र तत्कालीन संयुक्त वाम मोर्चाको संयुक्त आन्दोलनमा प्राप्त भएको थियो त्यो बहुदलीय प्रजातन्त्र। अनि 48 सालमा चुनाव भयो। त्यो बेला अन्तरिम सरकारको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। म तपाईँलाई सम्झाउन के चाहेको भने चुनाव भने कस्तो हुन्छ भन्न खोजेको, 48 सालको चुनावमा कृष्णप्रसाद भट्टराईले चुनाव हार्नुभयो।
हजुर।
जुन दिन कृष्णप्रसाद भट्टराईले नेपाली कङ्ग्रेसमा चुनाव हार्नुभयो त्यो दिन भनेको कस्तो दिनको रूपमा साबित भएर आयो भने बहुदलीय प्रजातन्त्र र संवैधानिक राज संस्था र विशेष गरी बहुदलीय प्रजातन्त्र सम्बन्धी राज संस्थामाथि प्रश्न चिन्ह त्यही दिनदेखि सुरु भयो र नेपाली कङ्ग्रेसमा गिरिजा प्रसाद कोइराला जस्तो सत्ताका लागि जे पनि गर्ने सत्ता पिपासु एउटा भ्रष्ट मान्छे राजनीतिमा उदाउने वातावरण बन्यो। कृष्णप्रसाद भट्टराईको पराजयले के बनायो? बहुदलीय प्रजातन्त्रमाथि पहिलो गाँसमै ढुङ्गा लाग्यो। गिरिजा प्रसाद जस्तो सत्ताका लागि जे पनि गर्ने भ्रष्ट नेतालाई स्थापित गनायो, जसले गर्दा त्यो आवरणमा माओवादीले त्यो व्यवस्था सुरु भएको 5 वर्ष नपुग्दै बन्दुकको राजनीति सुरु गर्यो। बीसौँ हजार नेपाली जनता मारिए, अरबौँ अरब सम्पत्ति नष्ट भयो, देश पचासौँ वर्ष पछाडि धकेलियो। यसको अर्थ के हो भने व्यवस्थालाई बदल्दाखेरि उसले कस्ता पात्रहरूलाई अगाडि बढाउनुपर्छ, कुन विचारलाई संरक्षण गर्नुपर्छ भन्न आम जनताले पनि कहिलेकाहीँ विवेक पुर्याउनुपर्छ। नेपाली जनताले त्यो बेलामा कृष्णप्रसाद भट्टराईलाई चुनाव जिताइदिएको भए गिरिजा प्रसादको नेपालको राजनीतिमा उदय हुँदैन थियो। गिरिजा प्रसाद जस्ता भ्रष्टहरूको उदय नभएको भए नेपालको राजनीति यहाँ आइपुग्दैन थियो, यत्र मान्छे मर्नु पर्दैन थियो, यत्रो चाहिँ सम्पत्तिहरूको चाहिँ सत्यानाश हुँदैन थियो, यत्रो जनधनको क्षति हुँदैन थियो र एउटा किसिमले प्रजातन्त्रले काम गर्थ्यो नि। मैले के भनेको भने प्रजातन्त्र लोकतन्त्र नबुझेका र सत्ताका लागि मात्रै पुग्ने हुटुटी भएका मान्छेलाई सत्ता सुम्पियो भने हाम्रो नियति ठिक हुँदैन। त्यसैले जसरी 48 सालमा कृष्णप्रसाद भट्टराईले चुनाव हारेर चाहिँ नेपालमा चाहिँ त्यो व्यवस्थाको चाहिँ एक किसिमको अन्त्यको सुरुवात नेपाली जनता स्वयंले गर्यो, नजानेर जान अन्जानमा गर्यो। आज पनि त्यसरी म नेपाली जनतालाई एकदम के भन्न चाहन्छु भने जसरी हिजो 48 सालमा गरेको गल्तीले धेरै ठुलो क्षति देशले बिहोर्नु पर्यो, आजका दिन नेपाली जनतालाई एउटा सुवर्ण अवसर प्राप्त भएको छ। धेरै पटकको बलिदानपछि कति पटक मर्ने हो, कतिपटक काख रितिने हो, कतिपटक सिउँदो पुछिने हो, हामी कतिपटक रगत पछि भइरहने हो, कतिपल्ट हामीले हाम्रा संरचनाहरू ध्वस्त बनाइरहने हो। योभन्दा माथि उठेर नेपाली जनताले एकदम कुल भएर सोचेर योपल्ट को पार्टी संसदमा पुग्छ, कत्रो बनाउँछ, को सांसद बन्छ भन्ने भन्दा माथि उठेर यो देश सुरक्षित छ कि छैन, देशको सार्वभौम सत्ता सुरक्षित छ कि छैन, देशको स्वाभिमान सुरक्षित छ कि छैन, हामीले कहाँनिर मिस्टेक गऱ्यौँ भन्ने कुरालाई अत्यन्त विवेकपूर्ण ढङ्गले सोचेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, किनभने आजको देखिएको दलहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा दल हो जसले गणतन्त्र मान्दैन, जसले धर्मनिरपेक्षता मान्दैन, जसले प्रदेश मान्दैन, जसले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा गर्छ, जसले स्थानीय निकायलाई दलविहीन बनाउनुपर्छ भन्छ र एक किसिमले एजेन्डाहरू भिन्न छन् र अरू सबै दलहरूको एजेन्डा एउटै छ। त्यसले पात्र होइन, यो व्यवस्था बदल्नुपर्छ। त्यो व्यवस्था बदल्नका निमित्त आज उपयुक्त माध्यम भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। होला तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई योपल्ट भोट हाल्दा राष्ट्रिय प्रजातन्त्र पार्टी भइरहनु पर्दैन, हलो भइरहनु पर्दैन। तपाईँले एकपल्ट देशलाई सम्झेर एक थान सांसद नै बनाउने कुरा आयो, काङ्ग्रेसलाई बनाउने एक थान सांसद बनाउने, एमाले बनाउने एक थान सांसद बनाउने, रासोपालाई बनाउने एक थान सांसद बनाउने हो। तर उहाँहरूको एजेन्डा एउटै हो, उहाँहरूले यही व्यवस्थालाई बदल्छु, के अरे काम गर्छु, यसलाई सुदृढीकरण गर्छु भन्नुभएको छ, यो सम्भावना छैन।
यही व्यवस्थामा रहेर अवस्था बदल्छु भन्नुभएको छ।
अवस्था बदल्छु भन्नुहुन्छ, यो सम्भावना छैन। यो केवल केपी ओलीलाई विस्थापित गर्ने त्यो घृणा हो नि त। केपी ओली संसदमा आउनै नहुने भन्ने त होइन, तर रोक्न किन गइरहनु भएको छ भने यो व्यवस्थामा चाहिँ के भयो भने घृणाको राजनीति भयो, विस्थापितको राजनीति भयो, विभाजनको राजनीति भयो, नेपाली जनताको एकताको राजनीति भएन। एकताको राजनीति गर्नका निमित्त भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हालेर, किनकि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्नु भनेको नेपालमा राज संस्था स्थापित गर्नु हो, राप्रपालाई भोट हाल्नु भनेको नेपालमा धर्म सापेक्षतालाई अब हिन्दू राष्ट्रलाई स्थापना गर्नु हो। त्यो नेपाली समाजको साझा मुद्दा हो। त्यो साझा मुद्दामा आउनको लागि एउटा वातावरण बन्छ र हामी सही ढङ्गले सम्हालिने वातावरण बन्छ। त्यो सम्हालिनका निमित्त नेपाली जनताले यो पटक एक थान सांसद बन्ने, एउटा मान्छे मन्त्री बन्ने, एउटा मान्छे प्रधानमन्त्री बन्ने मात्रै विषयवस्तुबाट माथि उठेर देशलाई बचाउनका निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले देश बचाउने र देश बनाउने भनेको मतलब राजा र हिन्दू राष्ट्र पनि स्थापना गर्ने, प्रणालीगत रूपमा व्यापक सुधार गर्ने, निकास पनि दिने र विकास पनि दिने मार्गचित्र अगाडि बढाउनका निमित्त एकपटक र यसै पटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँले भोट दिनुभयो भने विद्रोह बिना, विध्वंस बिना, रगत बिना र खरानी बिना पनि परिवर्तन हुन सक्छ भन्ने कुराको म्यासेज जान्छ। त्यो नै नेपाली जनताले आजका दिन गर्नुपर्ने मलाई लाग्छ सर्वोपरि धर्म हो।
राजा र हिन्दू राष्ट्रको लागि भन्दै गर्दा नेपाली जनताले पछिल्लो समय आरोप लगाइरहेका छन् राप्रपालाई, भोट माग्ने एजेन्डा मात्रै हो राप्रपाको, अरू केही पनि होइन भनेका छन् त, यसलाई कसरी पुष्टि गर्नुहुन्छ?
त्यसलाई म कसरी भन्छु भने मैले अघि पनि भने नि, राप्रपालाई भोट दिएनु भयो भने राप्रपाको एक थान सांसद बन्छ। राप्रपालाई किन सांसद बनाउनु, एकपल्ट चेक त गर्नुहोस् न, 14 सिट दिएर त राप्रपाले संसदमा चाहिँ त्यो किसिमको प्रभावकारी भूमिका निर्वाह गर्न सकेन। तर तपाईँले विगत हेर्नुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले योभन्दा गत निर्वाचनमा 14 सिट ल्याएको थियो। कहीँ कतै संसदको मा बसेर कहीँ पनि कुनै पनि मञ्चमा बसेर राप्रपाले हिन्दू राष्ट्रको बारेमा या राज संस्थाको बारेमा कहीँ पनि नयाँ ढङ्गले अथवा फरक ठाउँमा उभिएको कहीँ देख्नुभयो? त्यो त देखिएन नि त। राप्रपा एउटा राजनीतिक दल भइरहँदा म के कुरा चाहिँ अलिकति फराकिलो ढङ्गले सोच्नु भन्छु भने राज संस्थालाई स्थापित गर्ने कुरा, धर्मलाई स्थापित गर्ने कुरा, दल खोल्ने कुरा चाहिँ पनि यो राजनीतिक विषय नै हो नि त। यो त समग्र राजनीतिक विषय हो। यसको अर्थ हामी सत्तामा जाँदैनौँ, राज्य सत्ता सञ्चालन गर्दैनौँ भने होइन नि। म तपाईँलाई अझ अलिकति के जोड्छु भने जस्तै श्री 5 महाराज हेरा सरकारबाट अस्ति जेनजी आन्दोलन पछाडि राजा हुने सन्दर्भमा, राजामा फेरि फिर्ती सवारी हुने सन्दर्भमा चाहिँ एउटा जिज्ञासा राखिबक्छ कि सबै दलहरूले मान्ने अवस्था आएछ भने ठिक छ भन्ने कुरा भन्नुको अर्थै के हो भने राज संस्था भनेको चाहिँ हेड अफ the state हो। हेड अफ the state भनेको चाहिँ के हो भने त्यो साझा संस्था हो, त्यसलाई सबैको स्वीकारोक्ति हो नि त हेड अफ the state भनेको होइन। राजा हेड अफ the state भइरहने, भोलि कार्यकारी पदमा चाहिँ को आउँछ भन्दाखेरि चाहिँ राजनीतिक दलकै प्रतिनिधि आउँछ। अनि राजनीतिक दलको प्रतिनिधि भोलि काङ्ग्रेस आउला, एमाले आउँछ, राप्रपा आउँछ, अर्को पार्टी आइरहँदा चाहिँ त्यो राजनीतिक दलले चाहिँ राजा नमान्ने, हेड अफ the स्टेटको अस्तित्व स्वीकार नगर्ने भयो भने त विरोधाभास भयो नि त। त्यो विरोधाभासमा राज संस्था आउन सक्दैन भने हो नि त, होइन हो। यसरी हामीले यो विरोधाभासलाई चिर्नुपर्छ क्या। राजनीतिक दलको उपस्थिति भनेको सत्ता चलाउनका लागि हो। वडा सदस्यदेखि देशको प्रधानमन्त्री बन्नेसम्म भने के हो माध्यम? जनताको अभिमत हो। त्यो जनताको अभिमतबाट सत्ता चलाउने कार्यकारिणी अधिकार कोसँग रहन्छ भन्दा त्यो डेलिभरी गर्ने एडमिनिस्ट्रेटिभ पावर त सरकारसँग रहन्छ। हेड अफ the स्टेटसँग रहने संस्थाको रूपमा रहेको राज संस्था र त्यो दलहरूको बिचको बुझ्ने दृष्टिकोण नै फरक आइदियो भने के हुन्छ भने त्यो संस्थाको स्थायित्व त हुँदैन, त्यो त कन्फ्लिक्ट लान्छ। त्यो कन्फ्लिक्टबाट बचाउनको लागि पो हामीले राज संस्था पुनर्स्थापना गरे हो त। कन्फ्लिक्ट त अहिले छ त होइन। त्यस कारणले गर्दा राप्रपा चाहिँ के हो भने भरपर्दो शक्ति चाहियो हो राजालाई। सपोज गर्नुहोस् हिजो काङ्ग्रेसको शक्ति सबैभन्दा ठुलो थियो र राजाले काङ्ग्रेसले हिजो राजा बोकेको थियो, संवैधानिक रूपमा राजा बोकेको थियो नि त, उसको विधानमै राज संस्था र बहुदलीय प्रजातन्त्र भनिन्थ्यो। जब काङ्ग्रेसले 62-63 को आन्दोलनपछि आफ्नो कोर्स बदल्यो, बाटो बिगार्यो, मती बिगार्यो, त्यसैले काङ्ग्रेसले आफ्नो त्यसको चाहिँ परिणाम भोग्दै पनि छ। त्यो शक्तिको ठाउँमा भोलि राप्रपा भन्ने शक्ति अथवा यो राष्ट्रवादी शक्ति चाहिँ सबैभन्दा ठुलो र सबैभन्दा निर्णायक ठाउँमा पुग्ने अवस्था आयो भने त राजाले राज संस्थाको रूपमा आफूलाई फर्किने माध्यम पनि त्यहाँ खोजिरहनु भएको छ नि त। त्यो खोजिरहनु भएको छ। हिजो एमाले पनि राजा मान्थ्यो 47को संविधान अन्तर्गत, काङ्ग्रेसले पनि मान्थ्यो, राजाको रूपमा स्थापित हुनुहुन्थ्यो। जब काङ्ग्रेस एमाले लगायत दलले मानेन, राज संस्था विस्थापित भयो। भनेपछि भोलि दलले राजा नमान्ने, राजा दलले नमान्ने आउने अवस्था आउने के दलविहीन व्यवस्थामा जानु पर्यो। दललाई मान्दासम्म त के हुनु पर्यो भने राजालाई मान्ने, धर्मलाई मान्ने दल पनि स्थापित हुनुपर्छ। राज संस्था र धर्मलाई मान्ने दल स्थापित नहुँदासम्म नेपालमा राज संस्था र धर्म स्थापितै हुँदैन। त्यसरी आज सडकमा बसेर हामी विद्रोह गर्छौँ, क्रान्ति गर्छौँ, दलमा किन गएको, किन चुनावमा गएको भन्ने साथीहरूले नि के बुझ्नुपर्छ भने एउटा पोइन्टमा पुगेपछि त मतदानमा त भाग लिनै पर्छ, सत्तामा त पुग्नै पर्छ होइन। हामीले डेलिभरी दिनु पऱ्यो नि त फेरि, नत्र डेलिभरी पनि दिन नसक्ने, त्यो विचार पनि बोक्ने शक्ति मजबुत शक्ति चाहिँ सत्तामा जाने रिप्रेजेन्टेटिभको रूपमा गएन भने राज संस्था पनि सुरक्षित हुँदैन। त्यो हरेक कुरा सत्ताले निर्धारण गरेका हुन्छ। हामीले तपाईँ दुनियाँको उदाहरण हेर्नु भने हेर्नुहोस् त, अमेरिकामा राष्ट्रपति हुनको लागि चाहिँ प्रोटेस्टेन्ट होइन, क्रिस्चियनभित्रको पनि क्याथोलिक हुनुपर्छ होइन।
हो।
जस्तै बेलायतको प्रधानमन्त्री हुनको लागि चाहिँ तपाईँलाई क्रिस्चियन मध्येको पनि क्याथोलिक होइन, प्रोटेस्टेन्ट मात्रै हुनुपर्छ भने त्यो विशेषता त्यहाँ छ नि त। हामीले चाहिँ बुझाउन सकेनौँ। स्वतन्त्रताका सीमाहरू हुन्छन्, यहाँ चाहिँ जे पनि भयो क्या। त्यस कारणले गर्दा हामीले यो दुःख पाएको हो। त्यसले फराकिलो ढङ्गले, एकदम चिसो ढङ्गले सोच्नुपर्छ। हामीले जे जे अहिले दुःख पाइरहेका छौँ, देश निख्रिने अवस्था छ, देशमा बस्ने वातावरण छैन। हिजो नवजवान उबाले विद्रोह गर्दा पनि यो देशमा बस्ने वातावरण बनोस्, यी शिक्षाको वातावरण बनोस्, यी स्वास्थ्यको वातावरण बनोस्, यी रोजगारीको वातावरण बनोस्, हामी विदेश जाँदैनौँ, आफ्नै मुलुकमा बस्छौँ भन्ने जुन अपेक्षा गरेका छन्, त्यो अपेक्षा पुरा गर्नका निमित्त पनि पहिला देशमा स्थायित्व चाहिन्छ, त्यो स्थायित्वको आधार चाहिन्छ, मियो चाहिन्छ नि त। राजा भनेको मियो हो। म तपाईँलाई अझै भन्छु, नेपाल भनेको चाहिँ राजाहरूको लेप बनाएको देश भएको हुनाले र विशेष गरी श्री 5 बडा महाराज पृथ्वीनारायण शाह भनेका चाहिँ यो देशको वास्तवमा बाउ हो क्या। त्यो बाउ भइरहँदा बाउको जुन लिगेसी अथवा उहाँको पुस्ताहरू जो छ अथवा सन्तानहरू नै के हो, यो देशको राजा हो। त्यो राजालाई तपाईँले विस्थापित गर्ने साथ एउटा फ्याक्टर के भयो भने आउट भयो। त्यसपछि हामी के गर्यौँ, गिजोलियौँ, हामी अस्थिरताको भुमरीमा पऱ्यौँ। यो कुराको स्वीकारोक्ति हुनुपर्थ्यो, यो कुराको स्वीकारोक्ति हुन सकेन। त्यसले गर्दाखेरि अब अस्ति प्रधानमन्त्री लखेटिनु पर्यो, भएका संस्थाहरूले आगो लागे, खरानी भयो, धुलिसा भोलि अवस्था आयो। यो अवस्था भोलि पनि आउँछ। बालेन आए पनि, रवि आए पनि, गगन थापा आउनु भए पनि राज संस्थाको संरक्षणमा मात्रै, राज संस्थालाई अभिभावक रूपमा मान्यौँ भने मात्रै हामीले डेलिभरी दिन सक्छौँ, नत्र सक्दैनौँ। यो कुरा बुझ्नुपर्छ र यो कुरा उहाँले अहिले तत्काल बुझ्ने अवस्था देखिएन। किन देखिएन भने उहाँले देशभन्दा पनि विदेशबाट अथवा कतैबाट परिचालित भएको देखिन्छ क्या। यो एकदम यो भन्दाखेरि आफैलाई चाहिँ यस्तो स्वाभिमान, देशको स्वाभिमान नागरिक भएर बसेको नागरिक जसले कहिले पनि संसारभरि एउटा जातका एउटा चाहिँ फिरङ्गीहरूको चाहिँ संसार चाहिँ सत्तामा उभिँदा पनि नेपाल चाहिँ एउटा भर्जिन मुलुक भएर बसेको चाहिँ देशका नागरिकहरू आज चाहिँ एक किसिमले भन्नुपर्दा अर्कैको क्रीडास्थल, अरूले नै हाम्रो सार्वभौमसत्ता प्रयोग गरेको ठाउँमा पुग्नु आफैमा दुःखद हो, बोल्न पनि कस्तो नरमाइलो लाग्छ। यद्यपि यथार्थ सत्य तितो सत्य यही हो, त्यो सार्वभौम सत्ताको रिस्टोरेसन पनि हो। म राजाको चाहिँ पुनर्स्थापना भनेको सार्वभौम सत्ताको पुनर्स्थापना पनि हो, स्वाभिमानको पुनर्स्थापना पनि हो। आज तपाईँलाई यसो चाहिँ एउटा देखाउनका निमित्त चुनावमा जाने न त सत्ताको चाहिँ निर्माण गर्ने चाहिँ अर्कै शक्ति छ हैन, कुनै दूतावासले गर्छ भन्ने कुरा छ्यापछ्याप्ती आइरहेको छ नि। हो, त्यसबाट मुक्तिको लागि पनि राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ। त्यसमध्येको यो राष्ट्रिय प्रजातन्त्र पार्टी जुन अहिले चुनावमा होमिएको कुराको हजुरले गर्नुभयो, यो एक थान सांसद बन्ने कोही व्यक्ति विशेष प्रधानमन्त्री बन्ने विषय होइन, यो राज संस्थालाई प्रदर्शित गर्नका निमित्त हो। यो विद्रोहको रूपमा, यो क्रान्तिको रूपमा, किन क्रान्तिका विभिन्न माध्यम हुन्छन्, यो चुनावलाई नेपाली जनताले विशिष्टताको साथ हेर्नुपर्छ। यो सामान्य चुनाव जसरी हेर्नु हुँदैन, सत्तामा फेरबदलको रूपमा हेर्नु हुँदैन, युगान्तकारी परिवर्तनको लागि हेर्नुपर्छ र त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले भोट दिनुपर्छ। त्यसपछि त फेरि पछि नदिँदा नि भयो त, 5 वर्षपछि राम्रो गर्न सकेन, एजेन्डामालाई धोका दियो, बदमासी गर्यो भने त जनतासँग त्यो अधिकार त रहन्छ, अन्तिम अधिकार त जनतासँगै छ, विद्रोह गर्ने अधिकार पनि छ, चुनाव मार्फत चाहिँ विस्थापित गर्ने अधिकार पनि छ। राप्रपालाई अहिले भोट दिने भनेको सदाकाल यो देश राप्रपालाई जिम्मा लगाउने त होइन। त्यसै राप्रपालाई इमान्दारितापूर्वक राप्रपाले यो काम गर्छ। राज संस्था र हिन्दू राष्ट्र राप्रपा कि नामेट भएर सिद्धिन्छ। राप्रपाले यो बुझेको छ। राप्रपाले आफ्नो व्यक्तिगत अपेक्षाका लागि, किनभने म तपाईँलाई यो कुरा भन्छु, 62-63को आन्दोलनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीमा उभिरहँदा अहिलेकै मेरो राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्देन यो पार्टीमा उभिरहँदा एउटा गाउँपालिकाको वडा सदस्य हुने सम्भावना पनि थिएन। राजाको नाम लिँदा, धर्मको नाम लिँदा जिब्रो थुतिर्ने अवस्था थियो, मारिने अवस्था थियो, कैयौँपल्ट मारिने अवस्था, कहीँ जीवनको चाहिँ मृत्युको मुखबाट चाहिँ बाहिर निक्लिनु भएको हो उहाँ अध्यक्षज्यू त्यसरी निक्लिनु भएको हो। त्यो अवस्थाबाट हामी यहाँ आइपुगेका छौँ। आज त राजा र धर्मको मुद्दा चाहिँ यस्तो हाइटमा पुर्याउनलाई त हाम्रो पनि त कहीँ न कहीँ भूमिका छ। यसको अर्थ हामीले कसैलाई बाइपास गर्ने भनेको छैनौँ नि त, होइन। त्यस कारणले गर्दा जनताले विद्रोह स्वरूप, क्रान्ति स्वरूप एकपल्ट राप्रपालाई भोट हाल्नुहोस्। त्यसपछि राज संस्था र धर्म लगायतको यो प्रणालीको व्यापक सुधार हुन्छ। त्यसपछि यो प्रणाली कसले चलाउने भन्ने कुरामा आफ्नो योग्यता, क्षमता, दृष्टिकोण होइन भिजनहरूलाई प्रस्तुत गर्नका लागि हामी स्वतन्त्र छौँ। हामी प्रजातन्त्रलाई नमान्ने भनेका छैनौँ, त्यो राजा स्वयंले नमान्ने भनिबक्सेको छैन। राजा मान्ने भनेको देशलाई बचाउनका निमित्त मान्ने हो, देशको सार्वभौमसत्ता सुरक्षित गर्नको लागि गर्ने हो। यसलाई हामीले अलिक बुझाउन सकिरहेका छैनौँ, अलिअलि व्यापक रूपमा बुझाउनुपर्छ। र विशेष गरी राष्ट्रवादी साथीहरू धेरै हुनुहुन्छ, धेरै ग्रुपिजम छ नि त अहिले, जस्तै स्वागत नेपालजी अहिले राप्रपामा समाहित हुनुभयो होइन, कतिलाई हामीले बुझाउन सकेका छैनौँ।
हो हो हो
दुर्गा प्रसाईले पनि राज संस्था हिन्दू राष्ट्र चाहिन्छ भनिरहनु भएको छ।
हो,
उहाँको बोलीको विषयवस्तु चाहिँ अब कहिले कहाँ के बोल्नुहुन्छ होइन, म त्यसलाई पनि सम्मानपूर्वकै भन्छु।
चिप्लिरहन्छ।
यद्यपि उहाँले जस्तो जस्तो बोले पनि, जस्तो चरित्र क्रियाकलाप अपना गरे पनि उहाँले राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्नुभएको छ। त्यो कुरा सही सही कुरा हो। त्यसलाई स्थापित गर्न अलिकति हामीले डिप्लोमेटिक ढङ्गले जाने कि कुन ढङ्गले जाने, अगाडि बढ्नको लागि हामी एक ठाउँमा उभिनुपर्छ। यसलाई सङ्कुचित ढङ्गले हेर्नु हुँदैन, त्यो जनमत कहीँ न कहीँ पोखिनुपर्छ। हामीले सडकमा आयौँ, निर्वाचन पनि भयो, राप्रपा भन्ने पार्टी पनि कमजोर भयो, फेरि गणतन्त्रवादी धर्मनिरपेक्षतावादीको दिग्विजय भयो भन्दा ए जनता त हाम्रै पक्षमा रहेछ, राजाको पक्षमै रहेनछन्, देख्यौ त खै राजाका पार्टी, राजा बोक्ने पार्टीको त हविगतै खराब भयो भन्ने मेसेज गयो भने त यो मुद्दा फेरि धेरै टाढा जान्छ, आन्दोलनमा पनि जनता सरिक हुने अवस्था आउँदैन। आज भोलि राप्रपाको चाहिँ यो देशमा सबैभन्दा ठुलो पार्टी बन्ने अवस्था आयो भने सडक पनि राप्रपाको हुन्छ, सदन पनि राप्रपाको हुन्छ, अरू पार्टीलाई पनि तपाईँलाई तान्न र समाहित गर्न सजिलो हुन्छ, किन शक्तिले निर्धारण गर्ने हो नि त राजनीति भनेको त। जसरी जनताको अभिमत चाहिँ अहिले राजा र धर्म मान्ने जनताले राप्रपालाई भोट हाल्नु पर्यो, गणतन्त्र र निरपेक्षता मान्ने जनताले अरू पार्टीलाई भोट हाल्नु पर्यो। यो दुईवटा किताबमा नेपाली जनता उभिनुपर्छ र हामी यसमा चाहिँ यो दोधारे भएर अथवा हामी यसमा अल्मलिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
चुनाव अगाडि नै संसद पुनर्स्थापना भयो भने के हुन्छ त?
म त्यो सम्भावना एकदम कम देख्छु पुनर्स्थापन हुने कुरा, किनभने विधिवत रूपमा चुनावको प्रक्रिया हिजोबाट चाहिँ मलाई अस्तिसम्म त मलाई पनि लाग्थ्यो के हुन्छ कस्तो हुन्छ भन्ने थियो, र काङ्ग्रेसको अस्ति विशेष महाधिवेशनपछि जुन नेतृत्व परिवर्तन भयो एक किसिमले होइन, त्यो पछि चाहिँ निर्वाचन आयोगले पनि तत्कालै आफ्नो डिसिजन दियो र यी संस्थाहरूले अगाडि बढेको देख्दा चाहिँ निर्वाचन गर्ने कुरामा चाहिँ अब यो धेरै अगाडि बढिसकेको जस्तो लाग्छ।
हो हो
त्यो किसिमले हुँदा चाहिँ जनताको चाहिँ एक किसिमको विश्वास पनि अब निर्वाचन मार्फत अगाडि बढाउँ, हिजोकै पुनर्स्थापित संसदले फेरि काङ्ग्रेस एमाले त्यही ल्याउने हो, तिनीहरूको विरुद्धमा त यत्रो विद्रोह भएको छ, फेरि अर्को विद्रोह हुने, फेरि अर्को विध्वंस हुने, फेरि अर्को असन्तुष्टि आउने हुनाले र अहिले यो गणतन्त्रवादी दलहरूमा चाहिँ नयाँ किसिमको एजेन्डामा जाने चाहिँ चाहना पनि नदेखिएको हुँदाखेरि त उहाँहरूले फेरि हिजोकै संसद पुनर्स्थापना गरेर गर्नु त के हुन्छ त, केही पनि गर्नुहुन्न। बरु त्यो त राप्रपाले भन्न सक्छ किन यो चुनाव गर्ने, यो एजेन्डा स्थापित गर्न संसद भएकै संसदबाट पुनर्स्थापना गरौँ अथवा अगाडि नै सम्झौता गरौँ। त्यो सम्झौता गर्न कुनै प्लेटफर्म चाहिन्छ नि त, होइन? हिजो 62 63 पछि पनि त आन्दोलनबाट संसद पुनर्स्थापना भएर सबै कुरा संसद मार्फत भएको। नवीन समझदारी भनेको त नवीन समझदारीलाई अनुमोदन गर्न बरु संसद पुनर्स्थापना गर्ने विषय आउन सक्छ। होइन भने जसले यो प्रणाली मानिरहेको छ, अगाडि बढ्नुपर्छ भन्नेको छ, यत्रो बलिदान गरिएको छ भने त्यसले चुनावबाट चाहिँ पछाडि धकेलिने कुरा आउँदैन। हामी सबै होमिनै सकेका छौँ, आम जनता होमिएको देखिन्छ। त्यस कारणले गर्दा चुनावभन्दा अगाडि संसद पुनर्स्थापना हुने सम्भावना म देख्दिनँ।
कम छ।
एकमात्र पहिलो कुरा चाहिँ अदालतको विश्वसनीयता पनि अझै कम भइरहेको छ, आम जनताले यसै विश्वास गरेको छैन। अनि त्यसमध्ये पनि यस्तो बेलामा अदालतले यस्तो किसिमको चाहिँ राजनीतिक मुद्दामा हस्तक्षेप गरेर संसद पुनर्स्थापना गर्छ जस्तो मलाई लाग्दैन।
सर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले भन्नुपर्ने केही कुरा छ भने राखिदिनुहोस्।
मैले चाहिँ के भन्न चाहन्छु आम नेपाली जनतालाई भने, यो चुनाव अरू बेला भएको चुनाव जस्तो सामान्य चुनाव होइन। पहिलो कुरा, यस अर्थमा विद्रोह र क्रान्तिका विभिन्न स्वरूपमध्ये चुनाव पनि एउटा माध्यम हो र त्यो सशक्त माध्यम हो र आजको सभ्य समाजमा अझै त्यो सबैभन्दा बुलन्द माध्यम पनि हो, जहाँ विध्वंस र रक्तपातको जरुरी पर्दैन। नेपाली जनताले राज संस्थालाई पुनर्स्थापना गर्ने र धर्मसापेक्षतालाई, हिन्दू राष्ट्रलाई पुनर्स्थापना गर्ने र अहिलेको प्रदेश संरचना ठिक छैन, यसलाई बदल्नुपर्छ, यो बिचको लेयर जरुरी छैन र प्रत्यक्ष निर्वाचन कार्यकारी लगायत प्रणालीगत व्यापक सुधार गरेर यो देश बचाउने र देशलाई बनाउने, देशलाई विकास पनि गर्ने र निकास पनि दिने परिपाटीबाट सोच्ने वातावरणको लागि एउटा कित्ता छ, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसमा भोट हाल्नलाई तपाईँले एक थान सांसद जित्छ भन्ने किसिमले नसोचिकन देशलाई सोचेर भोट गर्नुहोला। होइन यो प्रणाली ठिक छ, यो प्रणाली नै काम गर्छ भन्ने विश्वास भएकाहरूले अब अरू गणतन्त्रवादीहरूलाई भोट हाल्ने विषय हो। त्यस कारणले त्यो गरिएन भने चाहिँ म एउटा कुरा चाहिँ के हो तपाईँले जाँदा जाँदै भन्छु भने, नेपालमा राज संस्था पुनर्स्थापना हुने विषयलाई मलाई लाग्दछ यो अब रोकिँदैन, यो रोकिँदैन, यो हुन्छ। कसरी हुन्छ भन्दा दुईटा माध्यमबाट हुन्छ। मैले धेरै पटक भनेको छु, अहिले भएका राजनीतिक दलहरू जो जनताका प्रतिनिधिहरू हुन्, यी प्रतिनिधिहरूले स्वीकार गरेको अवस्थामा सहज ढङ्गले नेपालमा राज संस्थाको पुनर्स्थापना हुन्छ। यदि उहाँहरूले सहज ढङ्गले स्वीकार पनि नगर्ने र जनमत पनि बरालिने अवस्था आइरह्यो भने फेरि अहिले यो चाहिँ बरालिएको जनताले चाहिँ अपेक्षा गरेको जनताले एउटा कुरा अपेक्षा गर्ने, भोट एकतिर दिने जनताले नै के गर्छ भने तिनीहरूलाई सत्ता बुझाउने अवस्था आयो भने यही जनताले भोलि सडकमा आएर विद्रोह गर्नुपर्छ र त्यो विद्रोह मार्फत नेपालमा राज संस्था पुनर्स्थापना हुन्छ। किनकि यो प्रणालीले काम गर्दैन। यो प्रणालीमा पात्र फेरिनु भनेको सत्तामा पुग्ने हतारो मात्रै हो, त्यसले केही काम गर्दैन। त्यसै जनताले संयमित भएर यो व्यवस्थालाई शान्तिपूर्ण ढङ्गले बदल्ने प्रजातन्त्र पार्टीलाई निर्विकल्प रूपमा भोट हालेर चाहिँ यो विद्रोह र यो क्रान्तिलाई नयाँ ढङ्गले चाहिँ स्थापित गर्नका निमित्त म आम नेपाली जनतालाई आह्वान गर्न चाहन्छु।
हस् सर, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, हजुरले पनि बोलाएर मलाई मेरा कुरा राख्ने जुन अवसर दिनुभयो त्यसको लागि हजुरलाई र यो गोर्खा मिडियालाई म धेरै धेरै धन्यवाद। नमस्कार।